जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी सदाझैँ अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै सवारी सम्बन्धी जनचेतनामूलक कार्टुन चित्र सिग्नल भाइ र कोन दाईको अन्तिम भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। उपत्यकाका विभिन्न शैक्षिक संस्थाहरूमा असोज 4 गते बिहान विस्फोटक पदार्थ राख्ने कार्यमा संलग्न दुईजनालाई महानगरीय प्रहरी कार्यालय रानीपोखरीले पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा रामेछाप दिमी पोखरी 6 का शङ्कर लाखे र सिन्धुली लाम्पाङटार 6 का चन्द्रबहादुर तामाङ रहेका छन्। नारायणटारका एम्बेसडर, इस्ट पोल र राई स्कुल, बौद्धका बाल सञ्चार, मनोकामना उच्च माध्यमिक विद्यालय र Akashdeep English Boarding School, Radiant Readers Academy Sanepa र कञ्चनजङ्घा डल्लु समेतका शैक्षिक संस्थाहरूमा बम राखेको भेटिएको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। निजहरू विगतमा पनि विभिन्न शैक्षिक संस्थाहरूको बसमा आगजनी, चन्दा आतंक र चोरी लगायतका आपराधिक क्रियाकलापमा संलग्न रहेको खुल्न आएको सो अवसरमा जानकारी दिइयो। यस सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको छ। अबको पालो विभागीय समाचार। माननीय उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले असोज 7 गते प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षण भ्रमण गर्नुभई नेपाल प्रहरीबाट भएका काम कारबाहीबारे जानकारी लिनुभयो।
माननीय सलाम अर्पण गर्ला।
प्रहरी प्रधान कार्यालय परिसर स्थित अमर प्रहरी स्मारकमा पुष्पगुच्छा अर्पण गर्नुभएका उपप्रधान तथा गृहमन्त्री निधिले निरीक्षण भ्रमणका क्रममा प्रहरी प्रधान कार्यालय command centre, digital forensic lab, polygraph र सशस्त्र प्रहरी गण नम्बर 1 नक्सालको समेत निरीक्षण गर्नुभयो। सो अवसरमा उपस्थित प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन दिनुहुँदै उपप्रधान तथा गृहमन्त्री निधिले वर्तमान सरकारको राजनीतिक विकास एवं शान्ति सुरक्षा सम्बन्धी प्राथमिकता रहेकोले संविधान कार्यान्वयनको सिलसिलामा हुने निर्वाचन लगायतका कार्यलाई सफल बनाउन नेपाल प्रहरीले सम्पादन गर्नुपर्ने भूमिकाका लागि तयार रहन आग्रह गर्नुभयो। नयाँ संविधान अनुसार नेपाल प्रहरीको प्रादेशिक र सङ्घीय संरचनाबारे कार्यदलले प्रस्तुत गरेको प्रतिवेदनमा सरकारको ध्यान जाने चर्चा गर्नुहुँदै परिवर्तित अवस्थासँगै रूपान्तरित हुन मानसिक तथा सङ्गठनिक रूपमा तयार हुनुपर्ने बताउनुभयो।
प्रहरी सङ्गठनको विभिन्न कार्यको जिम्मेवारीहरू जुन छन्, अपराध नियन्त्रणको सन्दर्भमा, शान्ति सुरक्षाको सन्दर्भमा, जनताको दैनिक जीवनमा सहयोग गर्ने, सुख दुःखमा सहयोग गर्ने विभिन्न किसिमको जिम्मेदारीहरू तपाईहरूले निर्वाह गर्दै हुनुहुन्छ सफलतापूर्वक। तपाईहरूले काम गर्दै गर्दा उच्च मनोबलले काम गर्नुहोस्। हामी तपाईँको पक्षमा छौँ, म आफू पनि तपाईँको पक्षमा छु, सधैँ नै तपाईँहरूको साथमा रहिरहेको छु।
उक्त अवसरमा गृह सचिव लोकदर्शन रेग्मीले राम्रा कुरालाई निरन्तरता दिने तथा कमी कमजोरी भए सुधार्ने, जनतालाई सुरक्षाको विश्वसनीय वातावरण उपलब्ध गराउने र आधुनिकीकरणतर्फ रूपान्तरित हुन प्रहरीको भौतिक पूर्वाधारमा ध्यान दिने मन्त्रालयको प्राथमिकतामा रहेको बताउनुभयो।
नेपाल सरकारले र नेपाली जनताहरूले जुन विश्वासको साथ जुन जिम्मेवारी सुम्पेको छ, त्यो जिम्मेवारी प्रभावकारी रूपमा सफलतापूर्वक सम्पादन गरिरहेको सङ्गठनको रूपमा मैले नेपाल प्रहरीको सङ्गठन र यहाँ कार्यरत सकल दर्जाको म प्रशंसा गर्न चाहन्छु।
समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले निर्देशनलाई मार्गदर्शनको रूपमा अवलम्बन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। राजनीतिक घटनाक्रमबाट कार्य सम्पादनमा आइपर्ने चुनौती, दैवी प्रकोप, विविध अपराधबाट सिर्जना हुने चुनौतीका बावजुद प्रहरीले सरकारका नीति निर्देशनलाई पालना गर्दै जनताको चाहनालाई आत्मसात गरी जनचाहना अनुरूप काम गर्दै आएको उहाँले उल्लेख गर्नुभयो।
तत्कालीन सरकारका निर्देशनहरूलाई अक्षरशः पालना गरेर काम गरेका छौँ र जनताको चाहना बमोजिम भएका परिवर्तनहरूलाई हामीले आत्मसात पनि गरेका छौँ र त्यो जनताको चाहना अनुरूप परिवर्तित शासन व्यवस्था अनुरूपका आचरण व्यवहार पनि हामीले प्रदर्शन गरेका छौँ। त्यस अर्थमा मलाई लाग्छ समय, परिस्थिति र जनचाहना अनुरूप आफूलाई ढाल्न सक्ने प्रहरी सङ्गठनका रूपमा यो सङ्गठन स्थापित भएको छ।
निरीक्षणको क्रममा प्रहरी प्रधान कार्यालयको तर्फबाट अन्वेषण योजना निर्देशनालयका प्रहरी नायब महानिरीक्षक देवेन्द्र सुवेदीले नेपाल प्रहरीको प्रशासनिक एवं समसामयिक गतिविधि सम्बन्धमा प्रस्तुतिकरण गर्नुभएको थियो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले सामुदायिक सेवा केन्द्र किर्तिपुर, किर्तिपुर नगरपालिका र महानगरीय प्रहरी वृत्त किर्तिपुरद्वारा आयोजित सुरक्षा सचेतना सप्ताह कार्यक्रमको असोज 1 गते किर्तिपुरमा आयोजित एक समारोहबीच उद्घाटन गर्नुभयो। साथै उहाँले सामुदायिक सेवा केन्द्र किर्तिपुरको वेबसाइट www.csckirtipur.org.np को उद्घाटन समेत गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले प्रहरी भनेको नागरिक हो, नागरिक भनेको प्रहरी हो भन्ने मान्यता अनुसार प्रहरी स्थापना भएको चर्चा गर्नुहुँदै सोही अवधारणा अनुसार नागरिक र प्रहरीको सहकार्यमा नै समाजमा अपराध अनुसन्धान तथा नियन्त्रण, शान्ति सुरक्षा कायम तथा विकृति विसङ्गति रोक्न सकिने बताउनुभयो। मुस्कान सहितको प्रहरी सेवा र प्रहरी मेरो साथी हो जस्ता कार्यक्रम ल्याउनुमा पनि मूलभूत उद्देश्य नागरिकसँग सहकार्य गर्ने भएकोले यस सप्ताहले उक्त कार्यक्रमलाई टेवा पुर्याउने उल्लेख गर्नुभयो। समारोहमा महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक प्रताप सिंह थापाले प्रहरी र नागरिकको तदारुकता र उत्साहजनक सहभागिताले समुन्नत, समृद्ध र सभ्य समाजको परिकल्पनालाई सार्थक तुल्याउने आशा व्यक्त गर्नुभयो। सामुदायिक सेवा केन्द्र किर्तिपुरका अध्यक्ष रविन्द्र बहादुर प्रधानको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा किर्तिपुर नगरपालिकाका प्रमुख एवं कार्यकारी अधिकृत उद्धव प्रसाद रिजालले सामुदायिकसँगै सहकार्य गरेको यस अभियानलाई सफल बनाउन सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। सामुदायिक प्रहरी सेवा केन्द्र टुडाल देवी र सामुदायिक सेवा केन्द्र टुडाल देवीको आयोजनामा प्रहरी दिवस 2073 को सप्ताहव्यापी कार्यक्रम अन्तर्गत प्रहरी मेरो साथी हो भन्ने जनमानसमा लैजाने उद्देश्यका साथ बृहत नागरिक सुनवाई कार्यक्रम असोज 8 गते सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले नागरिकहरूको अपेक्षा अनुसार प्रहरी सेवा दिन नेपाल प्रहरी तयार रहेको र समाजसँगको सहकार्य बिना सुरक्षा सम्भव नभएकोले प्रहरी मेरो साथी हो जस्ता सहकार्यमूलक कार्यहरूसहित अघि बढेको उल्लेख गर्नुभयो। प्रहरी महानिरीक्षक अर्यालले प्रहरी सेवालाई थप प्रभावकारी बनाउन नेतृत्वको मात्र होइन नागरिकको पनि अहम भूमिका रहेकोले सबैले आआफ्नो क्षेत्रबाट योगदान दिनुपर्नेमा जोड दिनुभयो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक प्रताप सिंह थापाले सकारात्मक परिवर्तनका लागि नागरिकको चाहना बमोजिम कार्य सम्पादन गर्न प्रहरी तयार भएको उल्लेख गर्नुभयो। नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पोखरेलले असल समाज निर्माण गर्न प्रहरी र नागरिक दुवै पक्षको उत्तरदायित्व हुनुपर्ने र प्रहरी नागरिक समाजको समन्वयको विकल्प नभएको बताउनुभयो। सामुदायिक सेवा केन्द्रका अध्यक्ष अच्युत प्रसाद सापकोटाले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रममा पूर्व प्रहरी महानिरीक्षक हेमबहादुर सिंह, प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत सामुदायिक सेवा केन्द्रका प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो। आसरा सुधार केन्द्र रानीबारी महाराजगञ्जले विविध कार्यक्रमको आयोजना गरी असोज 5 गते आफ्नो 20औं वार्षिक उत्सव मनायो। कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले केन्द्रका वार्षिक गतिविधिमा नियमित सहयोग गर्ने प्रहरी कर्मचारीहरूलाई सम्मानपत्र, नगद पुरस्कार तथा प्रशंसा पत्र वितरण गर्नुभयो। उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक अर्यालले लागु औषध रहित समाज निर्माणका लागि सबैको साझा प्रयास आवश्यक रहेको बताउँदै प्रशिक्षकहरूको उत्प्रेरणा, सेवाभाव, उपचार विधि र कार्यशैलीको परिष्कृत रूपले दुर्व्यसनमा फँसेका सदस्यहरूलाई पुनः सामाजिकीकरण गर्न महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो।
समारोहमा केन्द्रकी अध्यक्ष रोशी अर्यालले केन्द्रका जनचेतनामूलक कार्यक्रमहरूमा सहयोग गर्ने सामुदायिक सेवा केन्द्रका प्रतिनिधिहरू, केन्द्रमा विगतदेखि निरन्तर प्रवचन गर्ने ब्रह्मकुमारी राजयोगका गुरु गम्भीरमान श्रेष्ठ, केन्द्रको चौतर्फी कार्यमा संलग्न सम्राट नरसिंह प्रधान र केन्द्रलाई अनुशासित रूपमा सञ्चालन गर्न सहयोग गर्ने गौरव सिरोहियालाई प्रशंसा पत्र तथा नगद पुरस्कार प्रदान गर्नुभएको थियो। उक्त अवसरमा धन्यवाद ज्ञापन गर्दै केन्द्रकी अध्यक्ष रोशी अर्यालले लागु औषध प्रयोगकर्ताहरूलाई प्रहरीले पक्राउ गरी कानुनी कारवाही गरेर मात्र समस्या समाधान नहुने भएकोले केन्द्रले विशेष विधिबाट उपचार गरी लागु औषध प्रयोगकर्ताहरूलाई समाजमा पुनर्स्थापना गर्दै आएको बताउनुभयो। केन्द्रकी सचिव रम्भा लामाले केन्द्रको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा केन्द्रका सदस्यहरूले विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुका साथै वार्षिक प्रकाशन आश्रा दर्पण 2073 वितरण गरेका थिए। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा नेपाल प्रहरीको तर्फबाट मिनुस्ताहा मिसन अन्तर्गत हाइटीमा शान्ति स्थापनार्थ खटिजाने प्रहरी टोलीलाई भदौ 29 गते प्रहरी प्रधान कार्यालय प्रशासन विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रमेश शेखर बज्राचार्यले हार्दिक शुभकामनासहित विदाई गर्नुभयो। उक्त अवसरमा उहाँले मिसनको आचार संहिताको पूर्ण पालना गरी विभिन्न देशका प्रहरीसँग सहकार्य गर्दै अनुशासित र लगनशील भई व्यावसायिकता प्रदर्शन गरी मिसनमा नेपाल प्रहरीको छवि उच्च राख्न खटिजाने टोलीलाई निर्देशन दिनुभयो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको आयोजनामा प्रहरी प्रधान कार्यालय सञ्चार निर्देशनालयमा सञ्चालित प्रथम समूहको नयाँ प्रविधियुक्त सञ्चार तालिम भदौ 29 गते समापन भएको छ। कार्यक्रममा सञ्चार निर्देशनालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डाक्टर राजीव सुब्बाले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै सम्बोधनको क्रममा तालिमबाट सिकेका सैद्धान्तिक र व्यावहारिक ज्ञान सिपलाई कार्यक्षेत्रमा इमान्दारीपूर्वक लगनशील भई लागू गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरकोटको नालदुम स्थित नवनिर्मित पर्यटक प्रहरी पोस्ट भवनको भदौ 28 गते महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक प्रतापसिंह थापाले उद्घाटन गर्नुभयो। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक थापाले पर्यटकको सुरक्षालाई प्रभावकारी बनाउनका लागि लक्षित गरी निर्माण गरिएको भवनले पर्यटन व्यवसायमा थप टेवा पुग्ने बताउनुभयो। प्रहरी सेवालाई अझै सशक्त र सक्रिय बनाउन थप पूर्वाधार आवश्यक पर्ने महसुस गरी पर्यटन विभागको सहयोगमा भवन निर्माण गरिएको बताउनुभयो। नगरकोट पर्यटन विकास समितिका अध्यक्ष दीपक लामिछानेले स्वागत मन्तव्य व्यक्त गर्नुभएको सो समारोहमा भक्तपुरका स्थानीय विकास अधिकारी ध्रुव कोइराला र पर्यटन विभागका निर्देशक कोषनाथ अधिकारीले भवन सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रहरी दिवस 2073 को अवसरमा नेपाल प्रहरी अस्पताल महाराजगञ्जले असोज 8 गते भक्तपुर सूर्यविनायक नगरपालिका 5 स्थित रोसम इङ्ग्लिस बोर्डिङ स्कुल पाण्डु बजारमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा अस्पतालका प्रहरी नायब महानिरीक्षक डाक्टर दुर्गा पुन समेतका चिकित्सकहरूले बिरामीहरूको स्वास्थ्य परीक्षण गरी निशुल्क औषधि समेत वितरण गर्नुभयो। सो क्रममा स्त्री रोग, बाल रोग, हाड जोर्नी, छाला, नाक कान घाँटी लगायतका रोगका 1265 जना बिरामीहरूको परीक्षण गरिएको थियो। यसैगरी 61औं प्रहरी दिवसको अवसरमा नेपाल प्रहरी अस्पतालले असोज 6 गते नेपाल प्रहरी विद्यालय सामाकोशीमा निशुल्क स्वास्थ्य शिविर तथा असोज 7 गते नेपाल प्रहरी अस्पतालमा रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। नेपाल प्रहरी श्रीमती सङ्घद्वारा सञ्चालित तेस्रो समूहको ब्युटिसियन आधारभूत तालिम असोज 5 गते सम्पन्न भएको छ। नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती रोशी अर्यालले सङ्घको कार्यालय भृकुटी मण्डपमा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो। सो अवसरमा उहाँले अहोरात्र राष्ट्र र नागरिकको शान्ति सुरक्षाको लागि खटिने बाहलबाला प्रहरी कर्मचारीका परिवारहरूलाई लक्षित गरी तालिम सञ्चालन गरेको बताउँदै यस किसिमका तालिमले प्रहरी कर्मचारीका परिवारलाई स्व आर्जन गरी आत्मनिर्भर बन्न सहयोग मिल्ने बताउनुभयो। उक्त अवसरमा आइटिसी ब्युटी ट्रेनिङ इन्स्टिच्युटकी सञ्चालक शोभा अर्यालले तालिमबाट प्राप्त सिपलाई व्यवहारमा उतारी लागू गर्नुपर्ने बताउनुभयो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा सवारी सम्बन्धी जनचेतनामूलक कार्टुन चित्र सिग्नल भाइ र कोण दाईको अन्तिम भाग।
सिग्नल भाई र कोण दाई पैदल यात्रुहरूका साथमा। सवारी दुर्घटनाबाट सुरक्षित रहन अपनाउनु पर्ने सावधानीका बारेमा जनचेतना फैलाउने हाम्रो अभियानमा साथ दिन आज हामीसँग छन् कमला र राजु। कमला र राजुसँग आज हामी एउटा गेम खेल्नेछौँ। गेमको नाम हो गल्ती पत्ता लगाऊ। यो खेलमा हामी कमला र राजुसँगै सुन्दरनगर पैदल यात्रा गर्नेछौँ र कहीँ कतै मानिसले ट्राफिक नियम तोडेको देख्ने बित्तिकै भन्नुपर्नेछ गल्ती, र सही गल्ती पत्ता लगाउनेले पाउनेछ 1 पोइन्ट। त राजु, कमला, अब खेल सुरु गर्ने होइन त?
म त तयार छु गेम खेल्न।
म पनि रेडी नै छु गेम खेल्न।
त्यसो भए सुरु गरौँ न त गल्ती पत्ता लगाउने गेम। कमला, राजु, तर एउटा कुरा याद गर, सडकमा कहिले पनि खेल्नु हुँदैन नि, थाहा छ होइन तिमीहरूलाई?
थाहा छ।
गल्ती। पैदल यात्रा गर्दा हामीले सधैँ फुटपाथको प्रयोग गर्नुपर्दछ। यसरी सडकमा हिँड्दा दुर्घटनाको सम्भावना रहन्छ।
स्याबास राजु, ठिक भन्यौ तिमीले। पैदल यात्रा गर्दा सधैँ फुटपाथको प्रयोग गरौँ। बधाई छ राजु, सही गल्ती पत्ता लगाएर तिमीले पायौ 1 पोइन्ट।
गल्ती। जेब्रा क्रसिङ छँदा छँदै यसरी जेब्रा क्रसिङ नभएको स्थानबाट बाटो काट्दा दुर्घटना हुन सक्छ।
स्याबास, ठिक भन्यौ तिमीले। बाटो काट्दा जेब्रा क्रसिङबाट मात्र बाटो काटौँ र नभएको स्थानमा पहिले दायाँ, त्यसपछि बायाँ र अन्तिममा दायाँ हेरेर मात्र बाटो काटौँ। बधाई छ कमला, सही गल्ती पत्ता लगाएर तिमीले पनि पायौ 1 पोइन्ट।
गल्ती।
हरियो बत्ती बलेको समयमा बाटो काट्नाले झन्डै यहाँ दुर्घटना भएको। ट्राफिक बत्ती भएको स्थानमा बाटो काट्दा रातो बत्ती बलेपछि गाडी पूर्ण रूपमा रोकिएपछि मात्र बाटो काटौँ।
गल्ती। यहाँ माथि आकाशे पुल छँदा छँदै यसको मुनिबाट यसरी बाटो काट्दा दुर्घटना हुन सक्छ।
तिमीले ठिक भन्यौ राजु, अस्ति नै यसरी नै आकाशे पुलबाट बाटो नकाट्दा तिम्रो पनि त दुर्घटना भएको थियो नि, हैन? त्यसैले आकाशे पुल र सबवे भएको ठाउँमा त्यसको प्रयोग गरी बाटो काट्ने गरौँ। राजु, कमला, तिमीहरू दुवैजनाको भयो अब 2-2 पोइन्ट।
गल्ती। यसरी सडक पार गर्दा एकैपटक लामो र छड्के गरेर बाटो काट्ने गर्नु हुँदैन।
तिमीले ठिक भन्यौ कमला, सडक पार गर्दा सधैँ सिधा र छोटो स्थानबाट मात्रै बाटो काटौँ। राजु अनि कमला, याद छ यो ठाउँ? तर आजकल तिमीहरू त सडकमा त खेल्दैनौ नि, हैन?
अह, सडकमा कहिले पनि खेल्दैनौ।
म पनि सडकमा कहिले पनि खेल्दिनँ नि, है दिदी? गल्ती। अस्ति नै ट्राफिक दाइले भन्नुभएको, यसरी रोकिरहेको सवारी साधनको अगाडि या पछाडिबाट हामीले बाटो काट्न हुँदैन।
तिमीले ठिक भन्यौ राजु, यसरी बाटो काट्दा अर्को दिशाबाट आएको सवारी साधनको चालकले बाटो काटिरहेको बटुवालाई नदेख्न पनि सक्छ। त्यसैले रोकिराखेको सवारी साधनको अगाडि वा पछाडिबाट कहिल्यै बाटो नकाटौँ। राजु, कमला, तिमीहरू दुवैजनाको भयो अब 3-3 पोइन्ट। पैदल यात्रुले विशेष ध्यान पुर्याउनु पर्ने एउटा अवस्था भनेको फुटपाथ नभएको सडक पनि हो। विशेष गरी बालबालिकालाई साथमा लिएर हिँड्दा अभिभावकले बालबालिकालाई सडकको भित्री किनारातर्फबाट अर्थात् सवारी साधन भएतर्फ हिँडाइरहेको पाइन्छ। यो पनि एउटा गल्ती हो, बुझ्यौ? बालबालिकालाई लिएर हिँड्दा बालबालिकालाई सडकको बाहिरी किनाराबाट हिँडाऔँ।
अर्को एउटा गल्ती, यसरी फुटपाथ नभएको ठाउँबाट हिँड्दा सडकको बायाँ किनाराबाट हिँड्नु पर्दछ।
बायाँ किनाराबाट? हो राजु?
अँ, गाडी बायाँबाट हिँड्छ, हामी पनि बायाँबाट हिँड्ने त हो नि।
गलत। हामी कहाँ प्राय देख्ने गर्छौँ, पैदल यात्रा गर्दा पैदल यात्रुहरू बायाँ किनारबाट हिँडिरहेका हुन्छन्। नेपाल जस्तो लेफ्ट साइड ड्राइभिङ सिस्टम भएको ठाउँमा पैदल यात्रु भने दायाँ तर्फबाट हिँड्नुपर्छ, जसले गर्दा सवारी साधनहरू अगाडिबाट देखिने हुन्छन् र दुर्घटनाबाट बच्न सकिन्छ। बुझ्यौ?
आज हामीले ट्राफिक नियम सम्बन्धी धेरै कुरा थाहा पायौँ।
त्यसो भए भन त, सडकमा कुनै दुर्घटना भएमा वा देखेमा कुन नम्बरमा टेलिफोन गर्नुपर्छ?
100।
103।
हजुर, पैदल यात्रुले ट्राफिक नियमको पालना गरौँ। सवारी दुर्घटना भएमा वा देखेमा तत्काल 100 वा 103 मा टेलिफोन गरी प्रहरीलाई खबर गरौँ।
यो अस्ति क्लासमा पढाएको केही बुझेन यार, तँसँग नोट छ कि छैन, दे न।
छ त छ, खोइ देखिस् कस्तो राम्रो थियो।
तँ पनि त्यतै हेरेको थिइस् क्या हो?
अट्टी कराएर
राख्दैन यार, जान्दै जान्दै। ए, तार साइडबाट हिँड न, साइडबाट हिँड। ए, ठिक छ ल, हिँड हिँड। ओइ, आँखा छैन तेरो? फोन बज्यो क्या हो तेरो?
हेलो, धेरै पछि सम्झ्यौ नि। बाइक चलाइरहेको छु। एकदम ठिक छ। तिम्रो हालखबर के छ? आजकल त भेट्दैन यार, कहाँ हो कहाँ हो?
गल्ती त बाइककै हो क्या, बाइककै। अन्धाधुन्द आइरहेको थियो रङ साइडबाट।
जय नेपाल, मेट्रो ट्राफिक।
त्यो गाडीको दोष हो क्या सर? यस्तो आएर ढ्याप्पै हान्थ्यो, केही बुझ्नै पाएन भने के हो नि, के हो नि, के हो?
ट्राफिक नियम तपाईँ हाम्रै सुरक्षाको लागि हो। यदि दुर्घटनामा ज्यानै गएको भए दोष कसको थियो कसको थिएन भनेर विवाद गर्दैमा कसैको ज्यान फर्किन सक्थ्यो त? हजुर, हामी ट्राफिक प्रहरीको एउटै उद्देश्य रहेको हुन्छ, सडक सुरक्षा। सडक सुरक्षाको लागि सिग्नल भाइ दिनरात खटिरहेको हुन्छ, तर हामी
सिग्नल भाइ।
हजुर, सिग्नल भाइ, सडक सिग्नलको रूपमा सिग्नल भाइ, सडक सुरक्षाको निम्ति सिग्नल भाइ दिनरात खटिरहेको हुन्छ, तर हामी मौका पाउने बित्तिकै ट्राफिक सिग्नल तोडिहाल्छौँ। त्यसैगरी लेन अनुशासन पालन गराउन कोण दाई कति दत्तचित्त भएर खटिरहनु भएको हुन्छ।
कोन दाई?
हजुर, कोण दाई, सडकमा लेन अनुशासन पालन गराउनको लागि। गौणले मात्र नपुगेर आजकल त सीसीटीभी क्यामेरा पनि जडान गरिसकेका छौँ नि। यो सबै किनभने तपाईंहरूकै सुरक्षाको लागि। तपाईंहरूकै सुरक्षाको लागि लेन अनुशासन पालन गराउन म हरदम खटिरहेको हुन्छु र सीसीटीभी क्यामेराले पनि सडकमा तपाईंहरूको हरेक गतिविधि निगरानी गरिरहेको हुन्छ। सवारी दुर्घटनाको सबैभन्दा मुख्य कारण हो मानवीय लापरवाही। सवारी चलाउँदा हुने सानो गल्तीले पनि ठुलो दुर्घटना निम्तिन सक्दछ। जस्तो कि यहाँ हेर्नुस्, मोटरसाइकल चलाउँदै तपाईँ मोबाइलमा कुरा गर्दै हुनुहुन्छ। तपाईँको नजरमा यो एउटा सानो गल्ती हुन सक्दछ, तर यसैको कारणले यति ठुलो दुर्घटना घटित हुन पुग्यो। त्यसैले सवारी चलाएको अवस्थामा मोबाइल फोनको प्रयोग नगरौँ। मादक पदार्थ सेवन गरी सवारी चलाउनु आफैमा ठुलो गल्ती हो। सवारी साधन चलाउँदा मादक तथा लागु पदार्थ सेवन नगरौँ। मोटरसाइकल चालकले कान छोपिने हेलमेट अनिवार्य प्रयोग गरी फित्ता बाँध्ने गरौँ। तीव्र गतिमा र जिगज्याग गरी सवारी साधन कहिल्यै नचलाऊ। इमर्जेन्सी सेवाका सवारी साधनलाई सदैव सडकमा पहिलो प्राथमिकता दियौँ। लेन अनुशासनको पालना गरौँ। सवारी चलाउँदा सिट बेल्ट अनिवार्य प्रयोग गरौँ।
दाहिने तर्फबाट मात्रै ओभरटेक गरौँ। सवारी दुर्घटना भएमा वा देखेमा तत्काल 100 वा 103 मा टेलिफोन गरी प्रहरीलाई खबर गरौँ। जनहितको लागि नेपाल प्रहरी तथा नेपाल रेडक्रस सोसाइटीद्वारा जारी।